हजुर, ए तपाईँ लाउनु लाएर लाउँछ।
नमस्कार।
ए, यसपालि चाहिँ फेरि घन्टीमा हुनुपर्छ नि।
हाम्रो टोलमा अहिले 66 घर छौँ, यहाँदेखि आदिसम्म अनि आदिवासीको सिमानासम्म, त्यहाँदेखि उता खै कति छ हौ त्यताको यो टोलको चाहिँ त्यति छ।
सरकार बनाउने भोट चाहिँ ठ्याक्कै यसपालि चाहिँ कतै केही
परिवर्तन चाहेका हौँ हामीले पनि, परिवर्तन हुन्छ भन्ने आश छ होइन।
हाम्रो उहाँ चाहिँ हाम्रो बालेन्द्र शाह, हाम्रो बालेन हुनुहुन्छ, उहाँको म्याडम हुनुहुन्छ।
वर्षौँदेखि
के छ भन्नु?
वर्ष कम्ती बसिसक्नु भएको छ, आश्वासन छ दिनुहुन्छ भन्ने, बस्ने ठाउँ दिनुहुन्छ भन्ने, दिन त दिइराख्नु भएको छ तर आधिकारिक रूपमा दिनुभएको छैन नि त।
ऊर्जाको कुरा, धनी ऊर्जाको कुरा।
आधिकारिक रूपमा दिनुभएको छैन होइन। अनि त्यो भएर चाहिँ अब राजसभाले चाहिँ यो कुरालाई चाहिँ, यो हाम्रो मागलाई चाहिँ पुरा गरिदिनुहुन्छ भन्ने चाहिँ आशा हो होइन।
हामी एकदमै हामी
यतैको हुन्छ।
समर्थन भनेको हामीले सपोर्ट पनि
हजुर।
पहिलाको राप्रपा भनेको अब खासै क्लियर लागेन अहिलेसम्म देख्दाखेरि। ठिकै छौँ हामी छौँ। हस्, हजुर।
तपाईँहरू चाहिँ बगानमा काम गर्नुहुन्छ?
बगानमा काम गर्छौँ, बगानको मजदुर।
ए हजुर, त्यही त हामी फेरि तपाईँहरूलाई गर्ने कसरी गर्ने भन्ने विषयमा चाहिँ हामी ठोस निर्णय चाहिँ तपाईँहरू समक्ष आउँछौँ। अहिले चाहिँ हामी खालि यसरी बुझ्दै आइरहेछौँ, तपाईँहरूको के समस्या छ भने टिपोट गर्दै आइरहेछौँ।
सबै कुरा यहाँ अब सबैको व्यवस्था भइरहेछ, सडक बत्ती यताउता होइन। खानेपानीको चाहिँ अलिक समस्या छ।
ए हजुर, खानेपानीको लाइन आइसक्यो।
यहाँ त धनी पूर्जा पनि
पक्ष होइन, सबै कुरा राम्रै लागिरहेको छ। अब घन्टीले चाहिँ यस राम्रै गर्छ भन्ने आश जनतामा बोकिरहेको छ, त्यही आशा नमरोस्, त्यति नै हो।
यो घन्टी भन्ने।
हजुर, थाहा छ त।
हुन्छ दिजु, हामी
हस्।
यो एउटा मोबाइलको पछाडि टाँस्नुहोस् ल।
हजुर, हुन्छ।
त्यो गम्छा।
ल, धन्यवाद। तपाईँ कति वर्ष? के नाम हजुर? ए, एक साले भने घन्टी भन्ने सुन्नुभएको छ नि? अनि के छ त यो घन्टी पार्टीलाई तपाईँहरूले कसरी चिन्नु भएको छ? भोट दिने भन्ने तपाईँहरूको योजना के छ? सोच्नु भएको छैन हो।
सुनिस्य त एउटा नयाँ पार्टी अहिले आएको छ क्या, नयाँ जन्मिएको छ। यस समय पनि परिवर्तन हुँदै नयाँ नयाँ आयो नि, हिउँदमा पनि जाडो हरायो होइन, जाडै नयाँ हिउँद गयो, त्यस्तै एउटा नयाँ घन्टी पार्टी आएको छ क्या। यी सबैको चाहिँ एकदमै ऊर्जा यो घन्टीलाई हेरौँ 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 भन्दैछन्। त्यसमा पनि एकदमै आइडल मान्छे चाहिँ काठमाडौँलाई हराभरा सफा बनाउने मेयर बालेन्द्र शाह भन्ने, बालेन बालेन भन्छन्, उहाँ चाहिँ यहाँको हाम्रो उम्मेदवार भएर आउनुभएको छ। सुन्नुभएको थियो बालेन भन्ने?
सुन्नुहुन्छ नि, के नसुन्नु?
अनि घन्टी बजाउनुहुन्छ क्या उहाँले चाहिँ?
यति उहाँमा अरूलाई त जस्तो हेलो नमस्ते गरेर हिँड्नुहुन्छ, 80+ 90+लाई चाहिँ अझै उहाँहरूको माइन्ड चाहिँ
आमा, अनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई चिन्नुहुन्छ? घन्टी भन्ने सुन्नुभएको छ? घन्टी पार्टीले चाहिँ यो
एउटा घन्टी पार्टी आएको छ आमा यस्तो।
अब हामीलाई तपाईँहरूको आशीर्वाद चाहियो आमा, त्यही भन्न लागेको छ। ल हुन्छ, अहिले हामी जान्छौँ आमा, तपाईँले हामीलाई आशीर्वाद दिनु पर्यो। तपाईँको आशीर्वाद भएपछि आमा जित्यौँ हामीले, धन्यवाद। युवा साथीहरूलाई त हामीले भन्नु परेन।
दिइरहेको छ, सपोर्ट गर्नु।
ठिक छ।
मोबाइल दिनु त
चाहिँ सबैजना है
हेलो
भाइ, मोबाइल।
भाइ, अब हामीलाई सहयोग गरौँ है त।
हेलो, हजुर।
ल हुन्छ, ल thank you. पहिलाको मेरो घर यता हो नि, हो त नि, मेरो यता।
यता बसेर उता जानुभएको
आमा एकदम बुझ्ने खालको देखेँ मैले त। ल धन्यवाद आमा, लाग्यो अहिले। हस् धन्यवाद। हेलो नमस्ते दाजु। नमस्ते नमस्ते।
के छ खबर अनि?
म लक्ष्मीप्रसाद रेग्मी, पेसाले म प्राध्यापक, पार्टीको जिम्मेवारी म जिल्ला सङ्गठन विभागको सचिव। हामीले चाहिँ अहिले के छ, पुरानोलाई हेरियो, पुरानोले गरेका व्यतिथि, विसङ्गति, भ्रष्टाचार यिनलाई सबैलाई निराकरण गर्नका लागि नयाँलाई चाहिँ भोट दिएर सबैले जिताउँ भन्न चाहन्छु।
अब अहिले चाहिँ हाम्रो चुनावी अभियान त अब निर्वाचन आयोगले पनि फागुन 4 गतेदेखि मात्रै सुरु गर्ने भनेको छ। भोट माग्ने, हाम्रो घोषणापत्र ल्याउने हामी फागुन 4 गतेदेखि गर्छौँ। त्योभन्दा अगाडि बजारमा केही भ्रमहरू पनि छरिएका छन्, विपक्षी दलहरूले यिनीहरू यस्ता उस्ता भन्ने खालका कुराहरू छरेका छन्। त्यो चाहिँ हामी कस्ता छौँ के छौँ भन्ने कुरा मतदाताले प्रत्यक्ष नदेखेको अवस्था, नयाँ दल भएको हिसाबमा पनि, अनि उहाँहरूसँग भेटघाट गर्ने, साक्षात्कार गर्ने, हामीले घोषणापत्रमा समेट्नै पर्ने उहाँहरूका केही त्यस्ता समस्याहरू छन् भने त्यो पनि सुन्ने भन्ने हिसाबमा एउटा सामान्य भेटघाटको रूपमा मात्रै हामी अहिले हिँडिरहेका छौँ घर घर।